एलिना चौहानले आफू अमेरिकामा बस्दाखेरि आयोजकबाट भएका कुराहरूको बारेमा जब विरोध गरिराखेकी थिइन् हैन, यही अमेरिकामै बस्ने ले विरोध गरिराख्नु भएको थियो हैन। त्यसमा धेरै जसो महिलाहरू हुनुहुन्थ्यो क्या, किनभने उहाँहरूलाई अब त्यो प्रुफ चाहिएको थियो, उहाँहरूले त्यो उनको बारेमा आएको अडियोहरू सुन्नुभएको थियो, अनि त्यही भएर उहाँहरूलाई चाहिँ विश्वास लागेको थिएन कि यसले यत्तिकै बोलिरहेको छ, यो सधैँ यस्तै हो, अमेरिका गए पनि काण्ड, अस्ट्रेलिया गए पनि काण्ड भन्ने खालको हुन्छ नि। जब उनले प्रुफ देखाए नि अहिले सबैको बोली बन्द भएको छ नि हैन। उसलाई हैन आफूलाई त्यस्तो त्यस्तोसम्म भएको रहेछ हैन, मध्यरातसम्म त्यसरी हैन मदिरा खाएका मान्छेको बिचमा बसेर उसले गीत गाउनु परिरहेको रहेछ हैन। उसको कहिल्यै पनि आफूले मदिरा ड्रिङ्क नगर्ने मान्छेको लागि हैन उसको चियामा रक्सी मिसाइएको रहेछ हैन। राति हैन एकदम मातेका केटाहरू आएर हैन उसलाई ढोका ढ्याङढ्याङ पारेर सुत्न नदिएर त्यस्ता अप्ठ्याराहरू अझै पनि उसले कतिपय कुरा अझै भनेको छैन। भएर तपाईँहरूले यति धेरै जज गर्नुभयो। उसले यहाँ अमेरिकामा बस्ने मान्छेहरूलाई जो जसको घरमा गइयो खाइयो बस्यो उहाँहरूलाई उसले दोष दिएको छैन, किनभने आउँदाखेरिकै सहमति होटलमा राख्ने थियो, त्यही भएर कहिले कसको घरमा कहिले कसको घरमा लाने काम आयोजकले गर्नुभयो। तर त्यहाँ बस्ने मान्छेहरूले कति माया दिनुभयो, सद्भाव दिनुभयो, उहाँहरूप्रति एकदमै आभार छु भनेर भनि नै राख्नुभएको छ क्या। तर यहाँ यस्तो खालको जो यहाँ बस्ने कोही कोही मान्छेहरूले एकदम विरोध गर्नुभएको छ कि यहाँ बस्दासम्म बोलिने, उहाँ गएर बोली, यहाँ बस्दासम्म जोसँग भन्नुपर्ने हो, जोसँग आपत्ति हो उहाँसँग त भनि नै राख्नुभएको थियो क्या। हो बाहिर आएर पब्लिकली भन्नु भएन, तर अब विदेशमा अब हुन्छ नि, अब कसैको अन्डरमा एउटा कन्ट्र्याक्टमा बाँधिएर आएको मान्छे केही अप्ठ्यारो पर्ने हो कि भन्ने पनि थियो। हरेक कुराहरू यहाँको रुल्स रेगुलेसनहरू थाहा थिएन। इभन कलाकार नै हुँदाखेरि पनि होइन, कलाकारहरूका पनि कति आफ्ना अधिकारहरू हुन्छन् यो देशमा होइन, कति मानव अधिकार छ। यो कतिपय कुरा भन्न सक्नु भएन होला, कतिपय कुरा भन्न खोज्दाखेरि पनि सहकर्मी साथीहरूले रोके होइन। त्यही भएर यसरी नि जुन कुरा आज उनले सबुत प्रमाणसहित पेश गरेपछि बल्ल मात्र तपाईँहरू धेरैजनाको मुख बन्द भयो नि। यस्तो नगर्नु क्या। जबसम्म महिलाहरूले आफ्नो लागि अन्यायको लागि कुराहरू उठाइराख्दाखेरि चाहिँ होइन यो यस्ती हो भन्ने खालको आरोप लगाउने, दोष लगाउने होइन। तर अब त्यस्तै पीडामा परेका महिलाहरूले चाहिँ अनि उनीहरूले अब मृत्यु भए, उनीहरूले आफ्नो आफ्नो ज्यान आफै लिए अथवा मारिए भने चाहिँ अनि हार्दिक श्रद्धाञ्जलीको पोस्ट सबभन्दा पहिलो बनाउने र अनि त्यसपछि अनि उनीहरूको न्यायको लागि लड्ने, त्यस्तो चाहिँ नगरौँ न प्लिज। कसैले पनि के यसरी दोहोरो चरित्र नदेखाउँ।
मलाई अहिले सबभन्दा सरी फिल भएको भनेको विनोद अधिकारीको बुढीको के है। ए मेरो बुढोले यस्तो गर्छ भन्दै मक्ख पार्दै दुनियाँलाई नाक गर्दै हिँड्ने बुढोले चाहिँ है, बुढोले चाहिँ बाहिर बाहिर कर्तुत। यो आजको कुरो होइन कि एलिना चौहान त बोलेको मात्रै हो। यो मान्छेले अरू नबोलेका कारण पैसाको कारणले हो कि। यो मान्छेले हेपेन गरेन त एक रत्ती भन्न मन लाग्दैन कि मलाई। गर्यो फाइदा लुट्यो उसले, सबैको फाइदा लुट्न खोजेकै हो यो मान्छेले। दुःख लागेको कुरो भनेको बद्री पङ्गिनीहरू नबोलेको देख्दाखेरि आफ्नो कलाकारलाई होइन विदेशमा आएर त्यति हुँदाखेरि हजुरहरूलाई पनि पैसै ठुलो भयो जस्तो लाग्यो कि मलाई। छोरीको बाउ हुनुहुन्छ नि त हजुर पनि होइन, सही के हो गलत के हो त थाहा छ नि त। महिला हुँदैमा दब्नै पर्छ भन्ने होइन कि, छोरीलाई राखेर हेर्नुभयो भने कमसेकम आवाज उठाउन सक्नुहुन्छ होइन। अनि यो चाहिँ विनोद अधिकारी लाज लाग्छ कि लाग्दैन अहिले होइन? त्यो मुख कसैले मोसो दलिदिने मान्छे अझ डिपोर्ट गर्ने के अरे, उनीहरूलाई आउन अनुमति नदिने अरे, यसैलाई डिपोर्ट गर्न पर्ने हो अनि थाहा पाउँथ्यो लाज पचेको। यस्ता पुरुषहरू प्रशस्तै छन् के, महिलाहरू चाहिँ अलि सहने भएर मात्रै यस्तालाई जेल झाक्यो भने बल्ल ठिक हुन्थ्यो कि।
गायिका एलिना चौहानले चाहिँ रजत अङ्कलकोमा दिएको अन्तर्वार्ता सुन्नु त कति डर लाग्दो। उनले त अस्तिदेखि अमेरिकाबाट फर्केपछि स्टार्टर त लेखिसकेका थिइन् होइन। अब ब्ल्याक कफीमा उता फर्केको बेलामा ड्रिङ्क्स हाल्थेको अरे उनी, जब कि कहिले उनी खाँदै खान् रे। अनि त्यो खाँदा त रक्सी गनाएर मैले मुखुल्ला गरेँ भनेको छिन् होइन। एग्रिमेन्ट गरेको रहेछ, होटलमा खाने बस्ने व्यवस्था घर घरमा डुलाइए भनेको छ। हेरेसमेन्ट त कति भएको रहेछ। उनले त्यसै त्यो आवाज उठाएकी होइनन् के बोले। कतिले चाहिँ 2-3 महिना बसी कमाइ भन्छन्, कमाउनु त के त अनि होइन। उनको कला र गल्ला थियो अनि कमाइन् नि, अनि त्यत्तिकै माला लाउन मात्रै त अमेरिका बोलाएनन् होइन। तर यो चाहिँ हेरेसमेन्ट चाहिँ भएकै रहेछ कि आयोजकलाई घाटा हुने भयो होला, घर घर डुलायो होला नि, तर पहिले नै सोच्न पर्थ्यो नि त होइन। आमा अहिले एलिना चौहानको कुरा सुन्दा त आमा हैट।
The Prakash Subedi so हेरियो, काम पनि सके, घर जानभन्दा अगाडि नबोली चाहिँ जानु मनै लागेन कि, कस्तो बोल्नु मन लाग्यो।
स्पेसली एलिना बहिनीको पार्टमा चाहिँ दोहोऱ्याइ तेह्राइ हेरेँ कि, अनि उहाँले बोल्नुभएको शब्द शब्दमा सत्यता र शब्द शब्दमा पीडा लाग्यो मलाई चाहिँ। जुन तरिकाले त्यो अर्गनाइजरहरूले गरेको छ त्यो कमजोरी चाहिँ फेरि कलाकारबाटै भएको है। जुन अर्गनाइजरले भन्यो नि, भन्नुभयो भन्नु नि मन लागेन कि मलाई, भन्यो नै भन्न मन लाग्यो है यो शब्दमा चाहिँ, सरी फर my word. त कलाकारले भात पकाइदिन्छ, तरकारी पकाइदिन्छ, त्यस्तो कलाकार देखेको छु कि मैले। एउटा पर्फ्युम किनिदिन्छ भन्ने भरमा राति राति हिँड्ने है, कुनै देशहरूमा अल्कोहल पनि फ्रिली नपाउने ठाउँहरूमा चाहिँ अल्कोहलै खानको लागि राति हिँडिदिने, अनि गिफ्टै लैजानको लागि जो पाइ त्यही मान्छेहरूसँग हिँडिदिने, र श्रीमती भएको बिजनेसम्यानहरूको कान्छी श्रीमती जस्तै गरेर बसिदिने, त्यो मान्छे जहाँ जहाँ गएछ त्यहीँ त्यहीँ गएर हात समाएर वाइफै जस्तो गरेर हिँडिदिने कलाकारहरूको नाम पनि भन्न सक्छु कि मैले, तर त्यतिसम्म चाहिँ नगरौँ। नाम र इयर र देशको नाम चाहिँ भन्न सक्छु। त्यस्तो पात कलाकारहरूले गर्दा अहिले नयाँ भाइ बहिनीहरूले दुःख पाएको हो कि खासमा चाहिँ। तर अहिलेको नयाँ भाइ बहिनीलाई त मैले जति काम गरेको छु मलाई त्यति पैसा दिए, त्योभन्दा अरू एक्स्ट्रा केही पनि चाहिँदैन। मैले काम गरेको अनुसार सुविधा र मेरो तलब दे त भनेको छ नि त। तर उनीहरूलाई त पहिलादेखि नै बानी लागेको छ नि त, यसरी च्याप्यो भने चाहिँ यो मान्छे यतिसम्म घुँडा टेक्छ भन्ने त थाहा छ उनीहरूलाई। तर अहिलेको नयाँ पुस्ताहरूमा त्यो छैन है। एलिना बहिनीले चाहिँ फेरि पनि मिस्टेक गर्नुभयो कि अस्ट्रेलियाको केसमा चाहिँ मैले माया गरेको मान्छे भनेर छोडिदिनु भयो। यो केसमा चाहिँ जुन बेला हजुरहरूलाई त्यसरी रातभरि गीत गाउन लाएर राख्यो, जाँड खाएर त्यसरी गरेको छ, त्यस्तो म्यासेज गरेको छ, त्यसरी डोर नक गर्न गएको छ, त्यो बेलामा चाहिँ पुलिस बोलाइदिनु भयो है। जुन तपाईँलाई धम्की दियो नि, अमेरिकाको भिजा कहिल्यै लाग्दैन, अमेरिकामा आउन नमिल्ने बनाइदिन्छु, मैले जहाँबाट भने त्यहीँबाट पुलिसले उठाउन सक्छ, त्यो सबै त्यो अर्गनाइजरलाई फर्किन्थ्यो कि। माया र दया भन्ने कुरा नगर्नुहोस् कि। अब तपाईँहरूलाई परि आउँछ भने राइट अवे एक्सन लिइदिनुहोस्। त्यही बेलामा पुलिसलाई फोन गरे भए त देख्थ्यो नि त त्यसले कसलाई के हुन्थ्यो भनेर। नेपालबाट कलाकार ल्याएर त्यस्तो गर्न पाउँदैन नि त, पाउँछ र? अमेरिका जस्तो ठाउँमा नेपाल हो र धम्कीको भरमा पैसाको भरमा चल्ने देश हो र है। अहिले चाहिँ मेलिना राई बहिनीको पुरा त्यो गरेर बढुवा कुराहरू मैले बनाएको मैले ल्याएको भन्दै फोटोमा फेसबुकमा फोटो हालिवरी राखेको छ है स्ट्याटस। राम्रो बन्नु खोजेको होला, तर यो मान्छेले सजाय चाहिँ पाउनुपर्छ। अमेरिकामा बस्ने साथीहरूले चाहिँ हेल्प गर्नु होला। Thank you.
Radhe Radhe, जय श्रीमन्नारायण सबैजनालाई। आज चाहिँ म बोल्दिनँ भन्दा भन्दै पनि एकदमै भयो क्या, एकदमै भयो होइन। त्यही भएर मलाई बोल्न मन लाग्यो हाम्रो एलिना चौहान होइन, उसको बारेमा। एक्चुअली मैले एलिना चौहान भनेर मैले बोल्न खोजेको होइन क्या, ऊ जस्तो नारी यहाँ कति धेरै हुनुहुन्छ क्या, कति धेरै, इभेन म पनि क्या, म पनि जो मन नमिलेर होइन आफ्नो पतिसँग अलगेको हुन्छ अथवा उसलाई धोका भएको हुन्छ नि त, त्यसपछि ऊ त एक्लो हुन्छ नि त। त्यो एक्लो नारीलाई यतिसम्म हाम्रो सोसाइटीले खेदो खन्छ नि होइन, जे पनि भनिदिन्छन् क्या, जे पनि गरिदिन्छन्, जस्तो व्यवहार पनि गरिदिन्छन् होइन। त्यही भएर आज एलिनाले त्यो कुराहरू भोगिरहेकी छिन् क्या। अब उसको आफ्नो हस्बेन्डसँगको रिलेसन राम्रो भएन, उसले अलग भएन क्या, तर त्यहाँ पनि मान्छेले उसले केही बोलेको थिएन क्या, उसले चुप लाएरै बसेको थियो पहिला त, अहिले चाहिँ बरु बाध्य भएर बोल्छ होइन। त्यो विषयमा चाहिँ म I don't wanna talk है, तर उसलाई त्यहाँ पनि बोल्न लगाएको फेरि हामी सोसाइटीले नै ए घोचेको छ, घोचेको छ, भनेको छ, भनेको छ होइन। उस्तै मान्छे भए त सुसाइड गर्थ्यो होला कि, तर ऊ त ब्रेभ हो है, एक किसिमले भन्नुपर्दा ऊ चाहिँ एकदमै ब्रेभ हो होइन। अनि त्यो मात्र नभएर होइन, अहिले जति पनि हामीले यो सामाजिक सोसियल मिडियामा होइन सुन्दै आएको छौँ होइन, कतिसम्म चाहिँ मान्छेले हेपेको रहेछन् क्या। पैसा मात्र सबै कुरा होइन नि त, उसले पैसाको लागि सबै थोक गुमाउनु पर्ने, आफ्नो मान सम्मान, आफ्नो आत्मसम्मान होइन, प्रतिष्ठान त्यो गुमाउनु उसको थिएन। त्यही भएर उसले होइन क्रान्ति गरी होइन, म चाहिँ अलवेज सपोर्ट गर्छु क्या यो कुरामा चाहिँ एलिनालाई होइन। मलाई उसको पर्सनल अरू कुरा त केही पनि थाहा छैन, तर यो कुरा जसले उसले चाहिँ आफ्नो मान सम्मान होइन, आफ्नो आत्मसम्मानको लागि चाहिँ उसले आवाज उठाउँछ नि, क्रान्ति गर्छ नि, यसमा चाहिँ म उसलाई अलवेज सपोर्ट गर्छु है। एउटा महिलालाई यतिसम्म गर्छ नि हाम्रो समाजले होइन, यो यस्तो समाज हो कि माता सीता माता सीतालाई रावणले हरण गरेपछि उहाँलाई नै अग्नि परीक्षा दिनु पर्यो होइन। अग्नि परीक्षा दिएर पनि फेरि पुनः ऊ दरबार आइसकेपछि पनि उसलाई फेरि नगरका व्यक्तिहरूले क्या, नगरका ती उनले जनताहरूले त्यहाँ पनि छोडेनन्, त्यहाँ पनि गिद्धे नजर लगायो। ओहो, रावणको दरबारमा त यति बसेको थियो, के थाहा रावणसँग लसपस थियो कि यस्तो उस्तो भनेर होइन। त्यतिखेर पनि माता सीता चुपचाप आफ्नो प्रजाको लागि होइन, त्यहाँको जनताको लागि चाहिँ वनवास गइदिनु भयो क्या। त्यो मात्र नभएर होइन, जब दुई पुत्र भए, दुई पुत्रसँग भगवान् श्रीराम आफ्नो पितासँग भेट भयो, त्यतिखेर थाहा भयो कि ती दुई पुत्र चाहिँ श्रीरामकै छोराहरू हुन् भनेर। त्यहाँ पनि क्वेसन मार्क आयो। त्यहाँनिर पनि के भन्यो भने के थाहा यो त त्यही वाल्मीकिको हो कि वाल्मीकिको कुटीमा बसेको छ, यस्ता अपराधी हुन् हाम्रा समाज भनेको क्या। त्यतिखेर पनि माता सीताले प्रुभ गर्न नसकेर धरतीमै आफूलाई मातालाई पुकारेर धरतीभित्रै आफू पनि जानु पर्यो क्या। हुन त उहाँहरूले त लीला गर्नुभएको होइन, तर यो लीला हाम्रै लागि गरेको हो नि त, यस्तो हुन्छ सोसाइटी चाहिँ होइन भनेर चाहिँ देखाएको हो। अब सीता माताले पनि सहनुभयो होइन, सीता माताले कति सहनुभयो कति कुराहरू, तर उहाँले पनि नि आक्रमण गर्नुभयो क्या। दैत्यहरू कुटीमा होइन, वाल्मीकिको कुटीमा बस्दाखेरि पनि कति दैत्यहरू आउँथे माता सीतालाई एट्याक गर्न, त्यतिखेर प्रतिकार गर्नुहुन्थ्यो क्या माता सीताले। रावणलाई पनि प्रतिकार गर्नुभयो क्या, रावणलाई आफ्नो छेउमा आउँदाखेरि रावणलाई पनि प्रतिकार गर्नु, नत्र त्यो रावणले छोड्थ्यो होला त होइन र, त्यो त त्यस्तो हो नि त, त्यो राक्षस त सधैँ राक्षस नै हुन्छ नि त। द्रौपदीको कुरा हेर्नुहोस् होइन, मलाई एलिना बहिनी चाहिँ द्रौपदी जस्तै लाग्छ क्या। द्रौपदीलाई मान्छेले कसरी बुझ्छन् कोनि होइन, ओहो पाँचवटा श्रीमान यस्तो यस्तो भनेर, त्यो त भगवान् श्रीकृष्णले गराएका लीला हुन् नि त नि। उसलाई त पाँच पाण्डवको पाँचजना दाजुभाइको श्रीमती भनेर देखाएको, तर त्यसको स्टोरी धेरै लामो छ, बुझ्नलाई त अब धेरै टाइम लाग्छ होइन, यहाँ एक्सप्लेन गरेर काम छैन। तर द्रौपदी नि सच्चा एउटा श्रीकृष्णको एकदमै शुद्ध भक्त हुन् क्या। त्यही भएर श्रीकृष्ण भगवान्ले उसलाई सखी भनेर पुकार्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो। उसले जतिखेर उसले बोलाउनै पर्दैन थियो भगवान् श्रीकृष्ण, उसले स्मरण मात्र गर्नु पर्थ्यो, भगवान् श्रीकृष्ण जसरी पनि त्यहाँ टुप्लुक्क आइपुग्नुहुन्थ्यो क्या, अचानक आइपुग्नुहुन्थ्यो। त्यस्तो खालको उहाँको सखा होइन, उहाँको सखी होइन, त्यस्तो खालको भाव क्या, त्यस्तो थियो। तर द्रौपदी एक होइन, हामी जस्तो एउटा सामान्य नारी मात्र नभएर ऊ चाहिँ एकदमै भगवान् श्रीकृष्णको एकदम प्रिय भक्त हुनुहुन्थ्यो क्या। त्रेता युगमा पनि जब माता सीतालाई रावणले हरण गर्यो नि, त्यतिखेर साँच्चैकै भन्दा त्यो स्टोरीमा माता सीता भनेर त हामीलाई त देखाइएको हो नि त, तर त्यो समयमा माता सीता त वैकुण्ठ लाग्नु भएको थियो क्या, गइसक्नु भएको थियो आफ्नो धाम होइन। तर द्रौपदीले नै भगवान् श्रीरामलाई सहयोग गर्नको लागि चाहिँ अनि सीताको चाहिँ होइन रूप धारणा गरेर चाहिँ रावणको हरण पनि हुनुभएको थियो क्या। भनेपछि द्रौपदी त सधैँ अधर्मको लागि लड्नु भएको रहेछ नि त, सधैँ भगवान्को होइन, भगवान्लाई सहयोग गर्न आउनु भएको रहेछ क्या त्रेता युगमा पनि थियो। अनि द्वापर युगमा पनि होइन पाँच पाण्डवको श्रीमती त बन्नुभयो होइन, तर त्यो पनि भगवान् श्रीकृष्णलाई नै सहयोग गर्नुभयो क्या, अधर्मको लागि चाहिँ क्रान्ति गराउनको लागि चाहिँ त्यो लीला गरिएको क्या। त्यही भएर म चाहिँ एलिना चाहिँ होइन यो कलीको द्रौपदी जस्तै लाग्छ है मलाई चाहिँ। अनि उसले चाहिँ जहिले पनि अहिंसा र अधर्मको लागि चाहिँ लड्छिन् क्या एलिनाले चाहिँ। यो लड्दाखेरि चाहिँ अनि उसलाई नै मान्छेले के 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 गाली गरिरहेको छ, स्पेसली यहाँ केटाहरूले चाहिँ एकदमै नराम्रो कमेन्ट गर्नुहुँदो रहेछ क्या धेरै, किनकि उहाँहरूलाई त आफ्नो त्यो घमण्ड अहङ्कार होइन मा चाहिँ ठेस लाग्यो नि त नि। कसैले त क्रान्ति गरेर त्यो कुराहरूमा चाहिँ अब होइन चेन्जेस गर्न खोज्यो नि त, त्यही भएर त्यो अहङ्कार भङ्ग हुने गर्नु भयो होइन। म चाहिँ अलवेज सपोर्ट होइन, म मात्र होइन हामी सबै होइन गर्ल्स लेडिजहरू चाहिँ होइन नारीहरू चाहिँ यस्ता कुराहरूको लागि चाहिँ सधैँ गर्नुपर्छ, आवाज उठाउनुपर्छ, बोल्नुपर्छ। आफू बोल्न नसके, आफू आवाज उठाउन नसके जसले आवाज उठाएको छ उसलाई नै हामीले साथ पनि दिन सक्नुपर्छ, नत्र भने सधैँभरि चाहिँ पुरुष प्रधान नै भएर बस्नेछ है त। ओके ल एलिना, लट्स अफ लभ है, अलवेज हामी चाहिँ तिमीसँग छौँ। तिम्रो पास्टसँग कसैलाई पनि मतलब छैन, पास्ट सबैको हुन्छ, त्यही पास्टले गरेर आज तिमीले धेरै कुरा सिकेको छौ, एउटा स्पिरिचुअल जोर्नी होइन त्यो पनि फलो गरेको छौ, धेरै एप्रिसिएट है त यो कुराहरूको लागि चाहिँ। ल ल।
मान्छे के त आयोजक त्यो मान्छेको बारेमा फर्स्ट डे मलाई भेट्दाखेरि भनेको कुरा भनिदिनु पर्ने के है।
तपाईँलाई तपाईँलाई त ताक्ने मान्छेले अब हामीलाई त्यस्तो गरिहाल्छ।
म त यार, म फर्स्ट चाहिँ त्यो एड्रेसको लागि उनीहरूलाई पिकअप गर्न जाँदाखेरि अनि मैले मेरो दुईटा गाडी थियो, अर्को गाडीमा चाहिँ चारजना अटाउँछ, चारजना बस्छु, मेरो गाडीमा चाहिँ फ्रन्ट सिटमा एलिना राख्छु किनकि बच्चाहरूसँग फ्रेन्डली छ भन्दाखेरि मलाई नि हजुरसँग राखिसियो न भन्नु भने मैले हजुर भनेको मलाई पनि हजुरको काखमा राखिसियो न भनेर काखमा राखिसियो न भन्दाखेरि सेन पनि हुनु थियो लाउड स्पिकरमा, किन हामी त्यो एड्रेस हामी ब्याकयार्डमा गएको थियौँ नि त, अनि एड्रेसको लागि भनिरहेको थियो, ओ my God काखमा राखिसियो भनिरहेको।
ओहो ए काखमा आमामामा
अनि पछि थाहा छ त्यो हामी तिम्रो प्रोग्रामको बेलामा यता ब्याकयार्ड त्यो किचनको साइडमा के छ बेबी भन्दै आएको त।
रमाइलो रहेछ अमेरिकामा।
हो त बेबी भने हो।
म त सेकेन्ड त्यो मान्छे के त आयोजक त्यो।
बेबी यहाँ बस्छ न बेबी, कति राम्री तिमी, ओहो बेबी भनेपछि फेरि अलिअलि इङ्ग्लिस बोलिदिएपछि नेपालका ती कलाकारहरू जति नै कति त सपोर्ट गर्दैछन् हौ फेरि। हामी अब बेबी त अब इङ्ग्लिसमा बोले होला नि त, के छ तिम्रो खबर मायालु यताउता भनेको होला नि त, फेरि किन रिसाएका होला नि है। त्यसो भने अब दङ्गै पर्छन्, अब के गर्नु, अब अमेरिकामा बसेको त्यसै आमै कुरा गरेर साध्यै छैन क्या वास्तवमा भन्ने कुरा गरेर साध्यै छैन, आमै रुवा बासी छ अमेरिका।
म चाहिँ पर्यटन दूत हो कि के हो, मलाई त मजाले पनि थाहा छैन, म गभर्मेन्टको मान्छे हो। म तिमीहरूलाई जिन्दगीभरको लागि अमेरिका ब्ल्याकलिस्ट गर्न सक्छु, मेरो अनुमति बिना तिमीहरू अर्कोचोटि टुर गर्न सक्दैनौ, मैले खोइ कहाँनिर साइन गर्नुपर्छ, त्यो हिसाबले चाहिँ I mean मैले भनेको कुरा मान्नुपर्छ भन्ने टाइपले धम्की दिने होइन उहाँले। अनि मैले चाहिँ अब ठुल्ठुलो नेताहरू चिनेको छु, म चाहिँ यसको मान्छे हो, मैले चाहिँ जे पनि गर्न सक्छु, मेरो एक कलमा पुलिसले जे पनि गरिदिन्छ, फसाइदिन्छ, मेरो एक कलमा जसले पनि जहाँबाट पनि तँलाई उठाइदिन्छ भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो कि।
ओहो
उहाँले मेरो ग्लासमा रक्सी हालेको कोही अर्कोले देखेर चाहिँ मलाई त्यही बेला मेसेज गर्नुभएको थियो वाट्सएपमा, त्यो चिया नखाऊ है भनेर चाहिँ मेसेज गर्नुभएको थियो।
रक्सी हाल्नुको पछाडिको कारण के रहेछ?
अब त्यो उहाँलाई नै थाहा होला उहाँको इन्टेन्सन के हो भन्ने कुरा उहाँले नै बुझ्नु होला। अब उहाँ जिस्किन खोज्नुभएको हो कि उहाँले मलाई नराम्रो गर्न खोज्नुभएको हो कि उहाँको रक्सी खाएर दिमागै नचलेर गर्नुभएको हो कि त्यो हाल्ने मान्छेलाई थाहा छ। तर त्यही कारणले चाहिँ मलाई त्यो कुरा एकदमै इन्सल्ट फिल भएको थियो, त्यो कुराले मलाई धेरै चित्त पनि दुखेको थियो। पछि ग्रुपहरूमा कुरा तपाईँले यस्तो यस्तो गर्नुभयो, यो सहन सक्दिनँ म भन्दाखेरि चाहिँ कहिले हालेँ मैले भनेर भन्नुभयो।
बुझियो।
त्यस पछाडि तपाईँले यो यो दिन यसरी हालेको मसँग प्रमाण छ भनेपछि चुप लाग्नु। म तिमीहरूलाई
त्यस्तो
फेरि उहाँहरूले हात तान्दै यहाँ बस गीत गाऊ भनेर कोठामा छिर्न नदिएर यता र उता तानेर जबरजस्ती राख्नुभयो। विनोद अधिकारी दाइले चाहिँ त्यहाँ आफ्नो लोकल अर्गनाइजर भयो भने चाहिँ उहाँले चाहिँ अब महँगो महँगो रक्सीहरू मगाएर चाहिँ $500 भन्दा माथिको रक्सीहरू चाहिँ मगाउनुहुन्थ्यो होइन, उहाँहरूलाई बोलाउनुहुन्थ्यो रमाइलो गर्नको लागि।
ए रुममा गाउनु पर्ने रक्सी खा।
अनि त्यहाँनिर हामीले चाहिँ गीत गाएर बस्नु पर्थ्यो होइन जहिले पनि।
ओहो
त्यस पछाडि एक दिन चाहिँ के भयो भने अब बिहानै फ्लाइट थियो, त्यसपछि सुत्न जाने भन्दाखेरि पनि अब अलिक जबरजस्ती नै गरियो क्या, बस बस भनेर। फेरि उहाँहरूले हात तान्दै यहाँ बस गीत गाऊ भनेर कोठामा छिर्न नदिएर यता र उता तानेर जबरजस्ती राख्नुभयो। 1 बजिसकेको थियो है बाहना पाराभित्र छिर्दा पनि। त्यस पछाडि ढोका यसरी हाल्नुभयो बाहिरबाट, होइन उहाँले बोलाएको मान्छेहरूलाई ढकढकाउनु भयो।
कुरा यस्तो रहेछ नि त,
त्यस पछाडि मैले चाहिँ उहाँलाई, उहाँ हो नि त मेरो मेन अर्गनाइजर, दाइ कसरी सुत्ने हो, यो राति किन ढोका ढकढकाइरहेको छ, यसो गर भन्दाखेरि चाहिँ उल्टै उहाँ आफ्नो गल्ती नदेखिकन तैँले मेरो कुरा काटेको मैले सुनिरहेको छु भनेर भन्नुभयो।
कुरा यस्तो रहेछ
त्यो दिन त हामीले रातिको 4 बजीसम्म गीत गाएको होइन, उहाँहरू एकदमै ड्रङ्क हुनुहुन्थ्यो।
हेर।
अनि यस्तो रक्सी खाएर गीत गाउन लाउने चाहिँ धेरै भएको छ, धेरैचोटि नै भएको छ। जब मैले आवाज उठाउन थालेँ नि, अनि त्यसपछि त दाइलाई अब म प्रति रिस उठ्न थाल्यो नि त। अनि त्यसपछि झन् नराम्रो व्यवहार, एकदम रुड बिहेभियरहरू देखाउन थालेको थाले गर्नुभयो क्या, रुममा चाहिँ पेल्न थाल्नुभयो। अनि त्यस पछाडि चाहिँ अति नै भएर चाहिँ मैले सहन नसकेर नै गरेको।
कुरा बुझियो। अब अमेरिकामा बस्नेहरू पैसावालाहरूले के गर्छन्, पहिला पहिला राजा के अरे भन्छ नि धनाढ्यहरूले पैसावालाहरूले होइन आफूलाई मन परे मान्छेहरू केटीहरूलाई बोलाएर चट्ट लाएर मसाज ससाज गर्न लाउने होइन, लाउने होइन, त्यस्तो अनेक थरी हुन्थ्यो। त्यस्तै अहिले पनि धनाढ्यहरूले अनि चट्ट यसै गर्छन्, पैसा सैसा खर्च गरेर होइन यस्तै गर्छन्। अब त्यत्रो त्यत्रो होइन झ्याम्म लाएर पैसा नि कमाउने रमाइलो नि गर्ने होइन भन्ने कुरो होइन, कलाकारलाई खेलाउने भन्ने कुरो हुन्छ। यिनीहरूले गर्ने त्यही हुन् है। पैसाको अगाडि त्यो पैसा भन्दैमा बिक्ने होइन क्या, बिक्ने होइन, आफ्नो ठाउँमा आफ्नो ठाउँमा बस्नु पऱ्यो नि त त्यो कलाकारहरूले। अनि यसरी नेपाल आएर भागेर किन आएको, यस्तो भइसकेपछि पुलिस केस उतै गरेको भए त हुन्थ्यो होइन। यसो परमेश्वर राखेर चट्ट लाएर पुलिस केस गरेर त अमेरिकाबाटै कि ल अमेरिकालाई थुनिदिन्थ्यो कि भनेपछि अब अमेरिकाको रातो पासपोर्ट पनि क्यान्सल गरिदिन्थ्यो। यस्तै मौका थियो। कुरा नबुझेर के फुत्तै भागेर आएर मेरो एलिना वास्तवमा साहसी महिला हो कि, एकदम साहसी महिला। अहिले जति पनि अमेरिकाका भुँडेहरूले अमेरिकामा कलाकारहरू लिएर गए महिला, कोही बोलेनन्, कोही बोलेनन्। उनीहरूले डलर खनाइदिए अनि त्यो $500 जाँडमा मस्त भए, जवानी पनि बेच्दे, पैसा लिएर आए है। जति भन्यो त्यति, जे भन्यो त्यही खुरु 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 माने है। सबैले मानिरहे कि, यहाँसम्म कि केटाहरूले पनि मानिरहे, जे जे भन्यो त्यो भिसा लगाइदिए अमेरिका जस्तो आँखामा। कति त यस्तै गरी अमेरिकै लुकेर बसे, अहिले अमेरिकैमै हो हल्ला हल्ला गरिरहन् है। बेला बेला यसो पोस्ट्याउँछन् अमेरिकै बसेर। सबै कोही भिजिट भिसामा गए, त्यतै हराए, त्यतै लुके बसे, अहिले पनि त्यतै छन् होइन है। अमेरिका छु भन्छन्, यसो पोस्ट्याउँछ, भिडियो सिडियो आउँछ कहिलेकाहीँ होइन ती कलाकारहरू है। अब हरिबिजोग छ तिनीहरूको नि है। अब नेपालमा जुन मान सम्मान पाएको थियो उहाँ गएर के को मान सम्मान पाउनु पुरै सातो पुत्लो छैन होइन। अनि यहाँ त्यसपछि अलिअलि यहाँ नेपालबाट लिएर जानेलाई राम्रा राम्रा तलदेखि माथिसम्म यसो हेरिन्छ, ल यो लगेपछि त इन्जोय हुने भयो भनेर 8-10 जनाको ग्रुप बनाउँछन् है। अनि यसरी ल कहाँ बुकिङ गर्ने हो के गर्ने पालै पालो भनेर यसरी लिएर जान्छन्। हजुर, तर यो कुराहरू चाहिँ एलिनाले सबै कुराहरू बाहिर यो गरे यो गरे, जाँड खाएर यसो गरे, जहाँ चियामा के हाल्यो, चियामा रक्सी हाल्यो, चियामा रक्सी हाल्दा एलिनाले खुवाउन खोज्यो, राति के चाहिँ रातभरि गीत गाउन चाहिँ बिहान 4 बजीसम्म गीत गाउन लाग्यो है। रक्सी उनीहरू खाइरहेछन् होइन। त्यसपछि प्रतापले बजाइरहेछ, त्यसपछि अर्कोले एलिनाले पुरै हिन्दी गीत घोक्रो तानी तानी गाइरहेछिन् होइन। ओहो, यस्तो हरिविजय गरेर रुम रुममा नेपालमा पहिला पहिला साहु सेठहरूले चाहिँ पुरै यसो यसो गर्थे, दरबारे भएर यसो गर्थे भन्थे। अमेरिकामा बस्ने ती भुँडेहरूले चाहिँ अहिले चाहिँ यसरी चाहिँ अलि यसो गर्दो रहेछन्। त्यो उसले अनि नेपालमा बसेका नर्सहरू ताक्ने, यो ताक्ने, त्यो पनि राम्ररी राम्ररी छानेर लिएर जाने कलाकारहरू पनि होइन। अनि अब त्यही बेला फेरि यिनको पनि अब डिभोर्स भएको, अब चाहिँ यिनलाई चाहिँ अब खेलाउन पाइन्छ भनेर मान्छेले अमेरिकाका भुँडेहरूले तानेर खेलाउन खोज्यो। तर के हो भने यिनलाई सबै पोल बाहिर खोल्दिन्, भुँडेहरूको रुवा बाँकी छ भने